एउटा यस्तो मानिस जसले एउटा शरीरमा चारवटा मृगौला बोकेर हामी सामु उपस्थित हुनुहुन्छ। मलाई त्यो चारवटा मृगौला होइन, चारवटा मुटु भएको मान्छे जस्तो लाग्छ भनेको थिएँ। केपी सर त आज 5 बजे सुत्नु भएको झन् भनेर भन्नुभयो। रातभरि के 5 बजे आज बिहान सुत्नु भएको भने म छक्क परेँ। अनि मलाई लाग्यो मभन्दा उहाँ जवान हुनुहुन्छ। किन चारवटा मुटु भनेको भने म अरू कुरा गर्दिनँ, केवल उहाँको आत्मविश्वास, इच्छा शक्ति, विल पावरको सँग म जोड्छु। धेरै मान्छेहरू हुनुहुन्छ होला, तर राजनीतिज्ञहरूमा दुईजनाको आत्मविश्वासबाट म प्रभावित छु। एकजना विश्वेश्वर प्रसाद कोइराला, जसलाई 32 वर्षमा क्यान्सर लागेर थप 35 वर्ष उहाँ सक्रियतापूर्वक लेख्नुभयो, राजनीति गर्नुभयो, रहनुभयो यस संसारमा, उहाँको देह रह्यो। र कहिले पनि 32 वर्षमा 2003 सालमा क्यान्सर लागेको मान्छे थप 35 वर्ष बाँच्दा उहाँले त्यत्रा किताब लेख्नुभएको छ, आत्मकथाहरू लेख्नुभएको छ, जेल र जर्नल लेख्नुभएको छ, कहीँ पनि निराशाका कुरा, हताशका कुरा छैन। उहाँको जेल जर्नल पढ्दाखेरि नि जेलमा सधैँ बिरामी भइराखेको, पेट दुखेको, अरू पनि बिरामीको उहाँले कुरा गर्नुहुन्छ। त्यस्तै केपी शर्मा ओलीज्यू जो अस्पतालमा भर्खर अपरेसनबाट होसमा आएर पनि गीत लेखिरहनु भएको हामी देख्छौँ। अस्पतालबाट डिस्चार्ज हुँदा आफै गाडीबाट ओर्लिरहेको, तुरुन्तै कुनै कार्यक्रममा गएर एकदमै एउटा युवा जोसमा मन्तव्य दिइराखेको हामी भेट्छौँ। कहीँ निराशाको, कहीँ उदासीपनको कुरा भेट्दैनौँ, असाध्यै जीवनवादी र सक्रियताको कुरा भेट्छौँ। त्यसकारण यो कुरा मलाई आज जोड्न मन लाग्यो। संयोगले आज राधिका शाक्यज्यूको यो आत्मकथामाथि बोल्ने अवसर पनि यहाँ यो संयोग मिलेको छ। र यो किताब करुणा, करुणा भन्नासाथ मलाई शिवशक्ति भाइले, दाइ तपाईँलाई यो किताब पढिसकेपछि मलाई किन छान्नुभयो भाइ बोल्नको लागि भनेको थिएँ। उहाँले भन्नुभयो, तपाईँ पनि करुणा लेख्ने मान्छे, राधिका शाक्यज्यूले पनि करुणा लेख्नुभएको छ, यसको उपयुक्त पात्र चाहिँ तपाईँ नै हुनुहुन्छ होला, हुनुहुन्छ भन्ने हामीलाई विश्वास भयो, त्यसैले दाइलाई बोलिदिनु भनेको भन्नुभयो। मलाई एकदमै धक, अप्ठ्यारो, डर सबै कुरा लागिरहेको थियो। तैपनि मैले यो मेरो कर्तव्य पनि हो, अवसर पनि हो, मैले बोल्नुपर्छ भन्ने लाग्यो र यहाँ उपस्थित भएको छु। करुणा भन्नासाथ मेरो मनमा धेरै कुराहरू रसाइरहेको थियो, आइरहेको थियो। खासमा हाम्रो जीवनमा करुणा धेरै रहेछ। हामीले त्यसलाई कहिलेकाहीँ व्यवस्था गर्छौँ होला, कहिलेकाहीँ त्यसलाई हामीले बोध पनि गर्छौँ। यो पृथ्वीमा 2/3 पानी छ, यो धरतीमा यो पञ्चतत्त्वले बनेको छ। पृथ्वी, जल, तेज, वायु, आकाशले यो धरती बनेको छ। पृथ्वी आफू जसरी बनेको छ, सृष्टिले, प्रकृतिले हामीलाई त्यस्तै बनाएको छ। हाम्रो शरीरमा पनि 2/3 पानी छ। त्यो पानी मात्रै होइन, त्यो 2/3 प्रतीकात्मक रूपमा हामीभित्र भएको करुणा हो, हामीभित्र भएको कोमलता हो। करुणा भयो भने ढुङ्गा पनि रसाउँछ। हामीले ठुला ठुला अग्ला अग्ला पहराहरूमा हेऱ्यौँ भने ढुङ्गाहरू रसाएर छहराहरू आइरहेको देख्छौँ, नभए शिलाजित रसाइरहेको पनि हिमालका ठुल्ठुला पहराहरूमा हामीले देख्छौँ। माटोसँग करुणा भएर नै यति धेरै सृष्टि भएको हो, बादलसँग करुणा भएर नै बादल बर्सिएको हो, हिमालसँग करुणा भएर नै हिम नदीहरू बगेका हुन् र यो सारा संसार, यो चराचर जगत यति हराभरा भएको हो। र यो करुणा सृष्टि र प्रकृति, मानव जीवनसँग र सम्पूर्ण प्राणीसँग मात्र जोडिएको छैन। करुणा ज्ञानसँग पनि जोडिएको छ, बुद्धत्वसँग पनि जोडिएको छ।
आज आनी छोइङ डोल्माज्यू हुनुहुन्छ। उहाँको अगाडि म करुणाको विषयमा त केही बोल्न सक्दिनँ। उहाँले बुद्ध दर्शनमा करुणालाई के भनिएको छ भनेर भन्नुहोला। अहिले मैत्री, करुणा, मुदिता र उपेक्षा चार ब्रह्म विहार बुद्ध दर्शनमा उल्लेख भएको छ। त्यसमध्ये दोस्रो करुणा। यो करुणा भनेको चाहिँ बुद्ध दर्शन अनुसार कसैप्रति सहानुभूति राखेर मात्रै करुणा हुँदैन। त्यो सहानुभूति सँगसँगै त्यसलाई आफैमा आत्मसात गरेर आफूभित्रको दुःख पनि शमन गर्ने, हटाउने र अरूको दुःखमा पनि सहभागी हुने र त्यो दुःखमा मलमपट्टि लगाउनु चाहिँ करुणा हो। त्यसै कारण राधिका शाक्यज्यूको यो किताबमा यही करुणासँग साना साना उहाँले धेरै कुराहरू भन्नुभयो। बालबालिकाहरू देख्दाखेरि यहाँ HIV positive भएका बालबालिकाहरूको कुरा छ, सडकमा चाहिँ घरबार विहीन भएका दुःख पाएका मानिसहरूको कुरा छ, मानव सेवा आश्रमको कुरा छ। उहाँहरूप्रति र जहाँ पनि मानिसहरूको जब हरेक प्राणीको उहाँ दुःख देख्नुहुन्छ, ती दुःखप्रति उहाँले सहानुभूति मात्र राख्नुहुन्न, करुणा भाव पनि राख्नुहुन्छ। त्यसैले यो किताबको नाम नै करुणा भएको छ। र यो करुणा जब प्रज्ञा भावतिर, करुणालाई प्रज्ञा, सहानुभूतिलाई प्रज्ञासँग जोडिन्छ, त्यसपछि यो चाहिँ सार्थक हुन्छ। र यो करुणा चाहिँ हरेक मान्छेमा आवश्यकता छ। करुणाले मान्छेमा समभाव जन्माउँछ। समभाव, मेरो जस्तै अरूको पनि भावना छ भन्ने भाव, त्यसले हरेक मान्छेलाई एउटा शिष्ट, शालीन, मर्यादित र मानवतावादी बनाउँछ। र एउटा नेतामा यो समभाव भयो भने, करुणा भयो भने उसलाई नेताबाट राजनेता बनाउँछ। यो किताब मैले आज राति 3 बजी पढेर सकेको हुँ। अहिले राधिका शाक्यज्यूलाई भित्र भेटेर मैले राति 3:30 बजेको थियो होला, 3:30 बजे मैले पढेर सकेँ। मैले एक दिन एक रातमा यो पढेर सक्दाखेरि मलाई तपाईँहरूको परिवार, तपाईँका साथी सङ्गति, तपाईँको राजनीति, तपाईँको समाजसेवा, तपाईँको जागिर, तपाईँले 65 वर्षसम्म भोग्नुभएको जीवन, तपाईँसँग जोडिएका मानिसहरूको जीवन मैले चाहिँ एक दिन एक रातमा पढे जस्तो लाग्यो। एक दिन एक रातमा यो पढ्ने, नजिकबाट अनुभव गर्ने अवसर पाएँ मैले भनेर भनेको थिएँ। अनि उहाँले भन्नुभयो, केपी सर त आज 5 बजे सुत्नु भएको छन् भनेर भन्नुभयो। रातभरि 5 बजे आज बिहान सुत्नु भएको भनेर म छक्क परेँ। अनि मलाई लाग्यो मभन्दा उहाँ जवान हुनुहुन्छ। म 3:30 बजे राति सुतेँ अनि बिहान 7 बजीतिर उठेँ। उहाँ 5 बजेसम्म लेखपढ गरेर सायद कुनै राजनीतिक योजना बनाएर बस्नुभयो होला। र यो किताब पढिरहँदा मलाई केपी शर्मा ओली भन्दा पनि केपी सर भन्ने मेरो दिमागमा अहिले घुमिरहेको छ के। म बोल्दाखेरि केपी सर भन्यो भने माइन्ड नगर्नु होला, किनभने यो किताबमा उहाँले राधिका शाक्यज्यूले केपी शर्मा ओली नभनिकन केपी सर भन्नुभएको छ। र राधिका शाक्यज्यूलाई पनि यहाँ नानी देवी, मेरो दिमागमा नानी देवी र केपी सर आइरहेको छ कि अहिले। र उहाँको त्यो बाल्यकालदेखि पाटनको त्यो गल्ली गल्ली, महापालको गल्लीदेखि, अनि त्यसपछि उहाँ पढेको स्कुल, अनि उहाँको मामा घर चापागाउँ 2 घन्टा हिँडेर जानुपर्ने है, हजुरबा आमाहरूसँगको सम्बन्ध, त्यो कुरा, अनि अब राष्ट्र ब्याङ्कको 33 वर्षको जागिर, त्यहाँको सङ्घर्ष, त्यसपछि केपी सर बिरामी हुँदा उहाँको राजनीतिको सङ्घर्ष, ती सम्पूर्ण कुरा चाहिँ अहिले मेरो आँखा अगाडि यहाँहरूलाई देखिरहेको छु। यहाँहरूलाई सँगसँगै मेरो मनको आँखाले त्यो दृश्यलाई सम्झिरहेको छ, किनभने धेरै घन्टा भएको छैन। अब राति मैले 3 बजे 3:30 बजेको त्यो भर्खर मेरो उसमा मनोलोकमा एकदम ताजा भएर यो कुरा आइरहेको छ। मलाई यो किताब पढिसकेर सुत्दाखेरि सोचिरहेको थिएँ त्यति बेला कस्तो लागिराख्दो रहेछ भने मानौ राधिका शाक्यज्यू, केपी सर मेरै आँखा अगाडि हुर्किरहनु भएको छ, बढिरहनु भएको छ। ए उहाँको अस्ति 44 सालमा बिहे भयो है, अहिले यो 52 सालमा गृहमन्त्री हुनुभयो। त्यसरी मेरो आँखा अगाडि उहाँहरू ग्रो भइरहँदा ए मेरै आँखा अगाडि अब के भनौँ होइन, एउटा प्रौढ वयस्क हुनुभएको छ भन्ने पनि लाग्छ। अनि राति 3:30 बजी मलाई लाग्छ कि यति बेला उहाँहरू के गरिरहनु भएको होला भनेर साँच्चै सोचिरहेको थिएँ मैले। अनि मैले राधिका शाक्यज्यूलाई सोधेको, अनि उहाँले 5 बजीसम्म उहाँ पढेर अथवा कुनै काम गरेर बस्नु भएको थियो भन्दाखेरि म चाहिँ छक्क परेको थिएँ। अर्को यो किताब पढ्दाको अर्को अनुभव चाहिँ कस्तो हुँदो रहेछ भने एउटा लेखकभन्दा ठुलो लेखक चाहिँ पाठक हुँदो रहेछ। उहाँको यहाँ 80-90, 80,000 शब्द होला, 300 पेज, 302 पेजको किताब छ। 302 पेजमा एउटा जिन्दगी अट्दैन। यहाँ त अझ धेरैको जिन्दगी छ, त्यो हजारौँ पेजमा पनि सब अट्दैन, त्यो लाखौँ करोडौँ शब्दमा पनि जिन्दगी अट्दैन। वास्तवमा लेखकले जीवनका सङ्केतहरू, केही घटनाहरू, सङ्केतहरू, केही दर्शनहरू, केही अनुभवहरू, केही अनुभूतिहरू लेख्ने मात्रै रहेछ। र पाठकले पढ्दै गर्दा, जस्तो म आख्यान लेख्ने मान्छे, एउटा कुनै चरित्र मैले चित्रण गरिरहेको छु भने त्यो क्यारेक्टरको चाहिँ यस्तो किसिमको आँखा छ, यस्तो स्वभाव छ, यस्तो किसिमको उसले आज उनको यस्तो घटना घट्यो भने पाठकले पढ्दै गर्दा मैले त्यो पात्रको 2% 5% मात्रै वर्णन गरेको हुन्छु, लेखकले 2% अथवा 5% मात्रै वर्णन गरेको हुन्छ। तर पाठकको मनोलोकमा त्यो मान्छे एउटा अनुहार लिएर छुट्टै एउटा चरित्र भएर आइसकेको हुन्छ। बाँकी 95% त पाठकले पढ्दा पढ्दै आफै पुरा गर्छ। त्यसैले लेखकभन्दा ठुलो लेखक चाहिँ पाठक रहेछ। मलाई पनि यो पढिरहँदाखेरि मलाई त्यो सम्पूर्ण भिजुअल किन आइरहेको छ भनेदेखि त्यो लेखकले आफै त्यसलाई पाठकले पढ्दै गर्दाखेरि क्षतिपूर्ति गर्दो रहेछ। अर्को एकदमै उहाँको जीवनमा केही भनिसक्नुभयो, केपी सर र उहाँको बा चिरी भाइको जीवन, उहाँको जीवनमा कति ठुलो भूमिका छ। अर्को एउटा उहाँको जीवनमा ठुलो परिवर्तन लिएर आइदिने एकजना पात्र हुनुहुन्छ। मलाई त्यो पात्रबाट प्रभावित भएँ। केपी सर गृहमन्त्री हुँदाखेरि उहाँ फेरि बिरामी पर्नुहुन्छ, अस्पतालमा उहाँको अपरेसन छ, बिरामी हुनुहुन्छ, उहाँले चाहिँ अधिकृतको अन्तर्वार्ता दिन जानुपर्ने हुन्छ। यस्तो जीवनमा उहाँको एकैचोटि दुईटा भूमिका निर्वाह गर्नुपर्ने, एउटा जिम्मेवारी निर्वाह गर्नुपर्ने, कर्तव्य निर्वाह गर्नुपर्ने छ, अर्कोतिर आफ्नो पेसागत कुराहरू सँगसँगै जोडिएको कुराहरू एकदम रोचक ढङ्गले उहाँले लेख्नुभएको छ। त्यसपछि अर्को यो पढिरहँदा मलाई एकदम फिल भएको कुरा, मानिसभित्र धेरै थोरै अहम हुन्छ, अलिअलि अहङ्कार हुन्छ, लोभ हुन्छ, मोह हुन्छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भनिन्छ नि, धेरै थोरै अंशमा सबै मानिससँग हुन्छ। यो पढिरहँदा उहाँसँग यस्तो शून्य जस्तो अथवा असाध्यै न्यून, कहीँ अहम देखिँदैन, कहीँ लोभ देखिँदैन। उहाँले पाठमा पनि लेख्नुभएको छ, टेम्पू चढ्ने मन्त्राणी कस्तो मूर्ख मन्त्राणी यस्तो भनेको छ क्या उहाँलाई, त्यो मान्छेहरूले भनेका छन्। उहाँ केपी सर गृहमन्त्री हुनुहुन्छ, उहाँ टेम्पू चढेर चाहिँ जागिर खान जानुहुन्छ है। उहाँ चाहिँ विदेश भ्रमण जाँदाखेरि नि कम सहभागी हुनुहुन्छ, असाध्यै कम। उहाँले त्यो लाभ, त्यो पद जुन एउटा चाहिँ त्यसको उहाँले कुनै लाभ लिनु हुँदैन। आफ्नो श्रीमानको त्यो पदीय सुविधाहरू उहाँ लिनबाट एकदम तर्किरहनुहुन्छ। अनि अहिले मैले भनिसकेँ, अर्को उहाँको त यो सुरुमै यो शीर्षकको त मैले भनिहालेँ, उहाँले एचआइभी पीडित बालबालिकाहरूको सहयोगको लागि यहाँ लामो पाठ लेख्नु भएको छ। बेबी लाइफ होमलाई उहाँले गर्नुभएको सहयोग, मानव सेवा आश्रममा गर्नुभएको सहयोग, यही भावलाई समेटेर नि यो किताबको समग्र नाम करुणा रहेको छ। अर्को एकदमै उहाँलाई एउटा अर्को अचम्म लागेको कुरा चाहिँ उहाँले बिहा भएपछि उहाँसँग कुनै सपना नै छैन कि। मैले अलि धेरै पहिला एउटा अस्तित्ववादी कविता लेखेको थिएँ, 61 सालतिर हो। त्यसको भूमिका बाँध्दिनँ, नबाँधिकन त्यसको दुई लाइन भन्छु। त्यसको के थियो लेखेको थिएँ भने, दुईजना प्रेमी प्रेमिका श्रीमान श्रीमतीलाई सोचेर लेखेको, दुवैको आफ्नो अस्तित्व हुन्छ भन्ने भावमा, तिम्रो मेरो सिरानी एउटै भए पनि हामी अलग अलग सपना देख्छौँ, सँगसँगै बाँचे पनि हामी आफ्नै जीवन बाँच्छौँ, सँगसँगै मरे पनि हामी आफ्नै मृत्यु मर्छौँ, तिम्रो मेरो हिँड्ने बाटो एउटै भए पनि हामी आफ्नै गन्तव्य हिँड्छौँ, तिम्रो मेरो हेर्ने ऐना एउटै भए पनि हामी आफ्नै अनुहार हेर्छौँ, तिम्रो मेरो सिरानी एउटै भए पनि हामी अलग अलग सपना देख्छौँ।